हेलो गाइस, नमस्ते सबैजनालाई, गुड आफ्टरनुन। अब छोरा हिँड्यो काममा, अनि सबै दुनियाँ अड्किएको छ दाममा, अनि अलिकति प्रब्लम आइरहेछ मेरो नाममा। केही छैन गाइस, बिस्तारै प्रब्लम सल्भ गरौँला हामी सबै मिलेर आफ्नो काममा। गाइस, म चाहिँ हिँड्दैछु काममा। मेरो चाहिँ थोरै आज दिन कस्तो भयो भने चाहिँ नि, अब छुट्टी छ कि गाइस, काम बिहान काम छुट्टी, अनि म बेलुका काम जान छु। अनि अब गएर रेस्टुरेन्टमा काम गर्ने गाइस। काम फेरि कस्तो भनेपछि नि, यस्तो इजी छ काम, झन् भाँडा धस्काउने आउने। भाँडामा त धस्काउनु होइन नि त गाइस। मैले त्यहाँ के गर्नुपर्छ त, अब त्यहाँ भिडियो गर्नु मिल्दैन कि गर्नु, सबै देखाउनु मिल्दैन गाइस, के गर्नु त। दामी छ, दामी छ। खासै भाषाहरू पनि बोल्न आउँदैन मलाई है, अब के के बोल्छु थाहा हुँदैन है। अनि धेरै कमजोर छु कि म चाहिँ भाषामा पनि, हरेक चिजमा पनि। यसो भनेर भन्दाखेरि है तपाईँहरूलाई कस्तो नराम्रो लाग्ला। जेमा जे जे छु म एकदम ठिक छु guys, fine, I am fully happy। मबाट म आफैले आफैलाई चाहिँ खुसी बनाउनलाई I am happy छु कि म आफूले आफूले कहिले कहिले प्राउड फिल गर्छु कि है छोराले गर्दैछ है त, लु केही न केही त गर्ला जस्तो छ है छोराले भन्छु कि आफूले आफूलाई गाइस। त्यही छोरा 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 हो, त्यही छोरालाई अब हल्का फुल्का बिस्तारै बिस्तारै अनि कुराहरू जान्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि लाइफको जर्नीहरू बिस्तारै बिस्तारै पार गर्दै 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 गर्दैछु गाइस। म चाहिँ अहिले जबमा गएर उहाँ गएर पुगेर कल गर्छु ल भनेर भन्दिनँ, के अरे उहाँ पुगेर भिडियो हाल्छु कि। म यहाँ ढिलो हुन्छ, साढे अनि 7-6 बजीदेखि काम स्टार्ट हुन्छ मेरो। अनि साढे भइसक्यो, 5:30 भइसक्यो। त्यो भएर नि अलिकति 時間がないので、すみません、あと会いましょうね。あとビデオします。 टाइम नभएको कारणले पछि भिडियो गर्छु है त, बाई अहिलेलाई। फाइनली छोरा चाहिँ आइपुगिसक्यो है। अब किन ज्याकेट लागेको भन्ला है, त्यो चाहिँ मेरो एसी हो के है, हँसाउँछ है। अहिले सुदुसी छ कि, शीतल छ है, हावा चलिरहेको छ नि त मस्त, त्यहाँबाट यसो। र मैले लाइट हाल्न बिर्सिसकेँ, राति लाइट हाल्न बिर्सेछ। राति बाल्नको लागि अब के बालेर हिँड्ने भन्ने पनि थाहा भएन। अब मोबाइलको टर्च बाल्ने हिँड्ने। जापानमा नियम कडा छ नि त, राति लाइट बालेर नबालिकन हिँड्दैन साइकलमा। अनि चोरहरू छन् नि हो जापानमा पनि। ल हेर्नुहोस्, टक्क यसरी घुम्न आएका छन् मान्छेहरू है। हाम्रो कहिले आउने यस्तो घुम्ने दिन खै, आशै आशमा जाने हो कि क्या हो। तर आउँछ गाइज, किन आउँदैन यार, आउँछ कि एक दिन आउँछ है। जस्ट धैर्य गर्न सक्नु पऱ्यो गाइज, हरेक कुराहरूको धैर्य। राम्रो कुरा पाउनु छ भने है, राम्रो चिज पाउनु छ भने नराम्रो कुराहरू चाहिँ हरेक कुराहरू चाहिँ भोग्नु सक्नुपर्छ अरे क्या। मलाई त्यति लाग्छ होइन। यदि राम्रो कुरा पाउनु छ भने धैर्य गर, नराम्रो त जति बेलै पाए हुँदैन। राम्रो गर्नु छ भने अलिक मिहिनेत गर, राम्रो गर, नराम्रो त जति बेला पनि भइहाल्छ होइन। त्यही हो गाइज, अरू त के भन्नु। आज सर्ट भ्लग भयो। उमी जान्छु एक दिन म, त्यहीँ हो उमी है, त्यहाँ सिधा मासु गयो भने この一つ目の、三つ目の、一、二、三、三つ目の信号をまっすぐ行くと海があります。बुझ्नुभयो यो? 三つ目の तिनवटा सिङ्गो पार गरेर सिधा गयो भने उमी छ। यहाँ चाहिँ जापानमा अचम्म लागेको कुरा के भने होइन, जापानमा छोराछोरी जन्माउँदैनन् होइन, कुकुर पाल्छन् कि, कुकुरलाई छोराछोरी मान्छन् कि। हेर्नुहोस् ल, त्यसरी त्यहाँ छोरा उसको लागि त्यही हो, उसलाई पाल्छन्, सबै हगेको मुतेको सबै सोर्छन् है। जापानिजहरू दयालु छन्, यासासी छन्, अनि हगेको मुतेकोहरू सबै सोर्छन् है आफैले हातले। अनि त्यसपछि छोराछोरी जन्माउँदैनन्। जन्माए पनि छोराछोरीलाई जतिको सेवा चाहिँ कुकुरलाई गर्छन् कि उनीहरू एकदम। ती कुकुर बफादार हुन्छन्। जापान कुकुरलाई त मोज्छ नि, नेपालको कुकुर भए त भाते कुकुर यताउता भन्यो भनेर गाली गर्ने, बुढो भएपछि फालिदिने हुन्थ्यो होइन। तर जापानमा त्यस्तो हुँदैन के। जापानमा त एकदम, मैले भने त एउटा साथी चुगोको भने चाइनिज केटा छ होइन, म हामीसँग पढ्ने। अनि कुकुरको लाइफ त यति राम्रो छ होइन।
अनि उसलाई घुमाउनु पनि लैजान्छ, खान पनि लैजान्छ, न पढाइको टेन्सन न कमाउनुको टेन्सन, केहीको टेन्सन छैन। कुकुरको लाइफ त मोज हो। हामी पनि कुकुर भएर जन्मिया भए त हुन्थ्यो नि, किन मान्छे भएर जन्मिएको भन्दै थियो कि मलाई त हाँसो लाग्यो होइन। अब कुकुर भएर जन्मेर के, अब उसको लाइफ अब राम्रोको हातमा पऱ्यो भने त, अब पाल्नेको हातमा पऱ्यो भने त मिठो मिठो खाएर पाल्ला। त्यस्तै अब नेपालको जस्तो भुस्यो गाउँमा पऱ्यो भने त सकिएन लाइफ होइन, बिजोग हुन्छ त फेरि। अब न खाने ठेगान हुन्छ न सुत्ने ठेगान हुन्छ होइन। गाह्रो छ नि कुकुर पाल्नलाई पनि, बिचराहरू टेन्सन हुन्छ नि त, उनीहरूलाई पनि बुढीको टेन्सन हुन्छ, यता फ्यामिलीको टेन्सन हुन्छ अरे क्या लास्टमा चाहिँ। हेर्नु गाइस, त्यहाँ काग, ल कमजोर मान्छेले कमजोर चिजलाई जसले पनि हेप्छ क्या त। एउटा काग त्यो मर्न लाग्छ कि क्या है, सबै दुईजनाले ठोकिरहेको उसलाई नै। ल त एउटा मान्छे गयो ल छुट्याउन, ल ल हेर्नु इन्सानी त्यसरी बचाएर आयो कि यहाँ ल बिचरालाई है घाइते बनाइदियो। ल इन्सानी मान्छे इन्सानी त्यसरी जोगाउँछ कि। अब नेपालमा भए त मर्न दिन्थ्यो होला है, तर यहाँ चाहिँ बचायो कि, मतलब ठोकेको देख्न सहन सकेन नि त मान्छेले, अर्का एक्लै अर्काको ज्यान लिन देख्न सकेन नि त, अनि गएर बचायो कि। खुसी लाग्छ यस्तै कुराहरूले गाइज। के होस् अब जापान त आइयो है, अब ठिकै छ, केही छैन, 2-4 वर्ष अब मेहनत दुःख भइहाल्छ होइन। अब 2-4 वर्षको कुरा हो, 2-4 वर्षपछि के त चेन्ज त होला नि होइन। अब सधैँ एउटै टाइम त रहँदैन होइन। आज दुःख गरिरहेको छ भने भोलि सुख त अफकोर्स नै आइहाल्छ, सबैलाई त्यो थाहा भएको कुरा होइन, त्यसलाई एक्सप्लेन गरिरहनु पर्दैन गाइज। अब खासै अब थाहा नहोला भन्ने कुरै हुँदैन, मान्छेलाई सबै कुराहरू थाहा हुन्छ, तर पनि त्यो आफूले बुझेर अघि बढ्ने कुरा हो होइन। हरेक कुराहरूलाई बुझ्नु जरुरी छ अरू भन्दा नि। अनि म चाहिँ गाइज अब यसरी भ्लग बनाइरहँदा चाहिँ जापानिजहरूले भन्छ होला कि कहाँबाट आएको मान्छे होला यो, एक बनाएर सेक्ले भिडियो हेरिरहेको छ भन्छ होला कि। अनि गाह्रो छ नि हो अर्काको देशमा आएर यसरी हान्नलाई, भ्लग गर्नलाई कति चुनौतीको काम छ, कति मुस्किल काम छ होइन, तर पनि गरिदिएका छौँ हामीले। ठिक छ गाइज, एक दिन एकीमा गएर रमाइलो गर्नुपर्छ, उनीहरू पनि गएर रमाइलो गर्नुपर्छ। तपाईँले इन्ट्रेस्टिङ कुराहरू त देखाउनै छ कि मैले, भर्खर त ट्रेलरहरू निक्लिँदैछ, छोराले बिस्तारै बिस्तारै ट्रेलर निकाल्दैछ होइन। फिल्म पुरै फिल्म त बिस्तारै निस्किन्छ नि गाइज होइन। पहिला सुरुमा 1-2 वर्ष अगाडि फिल्मको त्यो पोस्टर निकाल्दा त्यसपछि 2-3 वर्ष पछाडि फिल्म निस्क्यो नि त। मेरो पनि त्यस्तै हो कि बिस्तारै आउँछ फिल्म। अब फिल्म हेर्नको लागि तपाईँहरूले पठाउनु पर्छ, अरे अब यो सपोर्ट गर्नुपर्छ। त्यही हो गाइज, म अब अहिले चाहिँ बाई है, अब म चाहिँ अब भरे बेलुका फर्किँदा भ्लग गर्छु। त्यसपछि अहिलेको लागि यसलाई चाहिँ बाई, म काममा जान्छु है त, बाई।